नेपालबाट मनसुन बाहिरिने समयमा फेरि सक्रिय भएको छ, जसका कारण शुक्रबार रातिदेखि देशका अधिकांश स्थानमा वर्षात भइरहेको छ। केही प्रदेशमा ठूलो वर्षातका कारण क्षति समेत निम्तिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर बङ्गालको खाडीबाट आएको जलबाष्पयुक्त हावा अर्थात् मनसुनी वायुको प्रभाव रहेको छ, जसको प्रभावका कारण कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका अधिकांश स्थानहरूमा पूर्ण बदली रहे बाँकी भूभागमा साधारणतया बदली देखिएको छ। मध्य प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षा तथा कोशी प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, मध्य प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको औल्याइएको छ। यो क्रम अझै केही दिन निरन्तर रहने जनाइएको छ। विशेष गरेर आइतबार र सोमबार पनि अधिकांश प्रदेशमा मेघगर्जन र चट्याङसहितको वर्षा हुने पूर्वानुमान गरिएको छ। सोमबारदेखि सम्भवतः मौसममा केही सुधार आउनेछ। मौसम विभागले दिएको जानकारी अनुसार असोज 19 गते आइतबार कोशी, मधेस र बागमती प्रदेशका हिमालदेखि तराईसम्म अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। केही स्थानमा अत्याधिक वर्षा समेत हुन सक्ने भएकाले पहिरो, बाढी र नदीनाला तथा साना खोला नालामा आकस्मिक बाढी आउने जोखिम उच्च रहेको विभागले जानकारी दिएको छ। त्यसैगरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि आइतबार दिउँसोदेखि नै वर्षाको गतिविधि जारी रहने देखिएको छ। हिमाली र पहाडी भूभागमा मेघगर्जनसहित मध्यम वर्षा हुने सम्भावना छ भने तराई क्षेत्रमा पनि केही स्थानहरूमा भारी वर्षा हुन सक्ने अनुमान गरिएको छ। राति भने अधिकांश प्रदेशमा वर्षाको गतिविधि केही घट्ने भए पनि मेघगर्जनसहित मध्यम वर्षा हुने सम्भावना कायम रहेको विभागले जनाएको छ। यस्तै असोज 20 गते सोमबार भने आइतबारको तुलनामा देशभरको मौसममा केही सुधार देखिनेछ। सोमबार कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे एक दुई स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। तराईका अधिकांश भाग भने सफा रहने अनुमान गरिएको छ। मध्य प्रदेशमा दिउँसो आंशिक बदली रहे एक दुई स्थानमा मध्यम वर्षा हुन सक्ने भए पनि राति मौसम मुख्यतया सफा रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाल र पहाडमा आंशिक बदली रहने तथा थोरै स्थानहरूमा मेघगर्जनसहित मध्यम वर्षा हुने सम्भावना छ। विभागले आइतबारको वर्षाले विशेष गरी कोशी, बागमती, मधेस र लुम्बिनी प्रदेशमा बाढी, पहिरो र सडक अवरुद्ध हुने जोखिम उच्च रहने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। नदी किनार, खोला नाला नजिक बसोबास गर्नेहरूलाई सचेत रहन सुझाव दिइएको छ। सोमबारदेखि मौसम क्रमशः सफा हुँदै जाने भए पनि हिमाली तथा पहाडी भूभागमा आंशिक बदली रहने भएकाले यात्रा गर्दा मौसम अनुकूल तयारी गर्न विभागले आग्रह गरेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागकै बाढी पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको जानकारी अनुसार देशका विभिन्न प्रदेश र जिल्लामा रहेका नदी नाला तथा खोल्सा खाल्सीहरूमा आकस्मिक बाढी आउने सम्भावना प्रबल रहेको छ। महाशाखाले कोशी, बागमती, गण्डकी, लुम्बिनी र मध्य प्रदेशका दर्जनौं जिल्लामा आकस्मिक बाढीको उच्च सम्भावना रहेको जनाएको छ। विशेष गरी सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन लगायतका जिल्लामा आकस्मिक बाढीको जोखिम उच्च रहेको महाशाखाले जनाएको छ। त्यस्तै इलाम, झापा, मोरङ, धनकुटा, तेह्रथुम, पाँचथर, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु लगायतका जिल्लामा समेत उच्च जोखिम रहने देखिएको छ। यसैगरी कास्की, लमजुङ, पर्वत, स्याङ्जा, तनहुँ, गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, दाङ, बाँके, बर्दिया आसपासका जिल्लाहरूमा बहने ससाना नदीहरूको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढी आउन सक्ने मध्यमदेखि उच्च जोखिम रहेको महाशाखाले जनाएको छ। असोज 19 गते आइतबार पनि कोशी, बागमती, गण्डकी, लुम्बिनी र मध्य प्रदेश हुँदै बहने केही ससाना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने चेतावनी दिएको छ। असोज 20 गते सोमबार उक्त प्रदेशका नदी नालामा पुनः आकस्मिक बाढी आउन सक्ने सम्भावना कायमै रहेको महाशाखाले जानकारी दिएको छ। त्यसैले नदी किनार तथा खोला नालासँग जोडिएका बस्तीहरूमा बस्ने नागरिकहरूलाई विशेष सतर्क रहन अनुरोध गरिएको छ। अविरल वर्षाका कारण आकस्मिक बाढी आउन सक्ने भएकाले यात्रा, खेतीपाती र अन्य गतिविधिमा सावधानी अपनाउन विभागले सुझाव दिएको छ।
यसैबीच देशभर लगातार वर्षा भएपछि सरकारले 2 दिन सार्वजनिक बिदा दिएको छ। अविरल वर्षासँगैको प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै आइतबार र सोमबार सार्वजनिक बिदा दिने निर्णय गरिएको गृह मन्त्रालयले जनाएको छ। विपद व्यवस्थापन र अत्यावश्यक सेवासँग सम्बन्धित कार्यालयहरूबाहेक देशभर सार्वजनिक बिदा दिएको गृह मन्त्रालयले जनाएको छ। दशैंको बिदापछि आइतबारदेखि सरकारी कार्यालय खुल्ने तय भएको थियो, तर विभिन्न राजमार्गमा खसेको पहिरो र मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अलर्टलाई ध्यानमा राख्दै सरकारले थप 2 दिन बिदा दिने निर्णय गरेको छ। उक्त अवधिभर अत्यावश्यक काम नपरे घर बाहिर ननिस्कन र सुरक्षित स्थानमा रहन सबैलाई अनुरोध गरिएको छ।